नमस्कार, सत्य संवादको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। सत्य संवाद तपाईँ रेडियो किङ एफएम 104.1 मेगाहर्जको रेडियो तरङ्गमा अडियो भर्सन सुन्न सक्नुहुन्छ भने यसको भिडियो भर्सन तपाईले उज्यालो खबरको युट्युब र फेसबुकमा हेर्न सक्नुहुनेछ। सत्य संवादमा आज हामी अलि फरक विषय र प्रसङ्गमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। तपाईलाई थाहा छ, हिजो आज सानो सानो कुरामा पनि सम्बन्धमा दरार आइरहेका छन्। एकले अर्काप्रतिको विश्वास झन्झन घट्दै गइरहेको छ। कुनै बेला यस्तो समय थियो, वर्षमा एकचोटि मात्रै पत्र मार्फत खबर सुन्न पाइन्थ्यो, खबर थाहा पाइन्थ्यो र त्यसैमा चित्त बुझाइन्थ्यो। तर अहिले त 5 मिनेटको समय अन्तरालमा हामीले परिवारका कोही सदस्य वा आफन्तसँग 5 मिनेट त्यो पनि भिडियोमा देख्न पाइएन भने मनमा अनेक खालका शङ्का, उपशङ्का र अन्य विभिन्न नकारात्मक कुराहरू बढिरहेका छन्। यसले हाम्रो सामाजिक र मानसिक रूपमा समस्या बढाइरहेको छ। यो समस्याबाट कसरी समाधान हुने भन्ने विषयमा आज हामी एकजना नेपालकै चर्चित मनोविश्लेषक डाक्टर बासु आचार्यसँग छलफल गर्दैछौँ। डाक्टर साहब, स्वागत छ।
नमस्कार, धन्यवाद। हामी चाहिँ साइकोलोजिस्ट, साइको सोसल काउन्सिलर भनिन्छ, एमबिबिएस डाक्टर चाहिँ होइन। धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छ सर।
अहिले तपाईँ पूर्व आउनुभएको छ, यही सन्दर्भमा यही मौका पारेर आज हामीले तपाईँसँग संवाद गर्न पाएका छौँ। तपाईँको यो पूर्वको सिलसिला कहाँदेखि कहाँसम्म पुग्छ र उद्देश्य के हो?
समग्रमा यो साइकोथेरापी र काउन्सिलिङ भन्ने चाहिँ अब जनमानसमा फैलिएन भने अघि हजुरले उठाउनु भएको उठान विषय थियो, त्यही आधारमा चाहिँ व्यक्तिलाई झन् गाह्रो हुनेवाला छ। यसले चाहिँ साइकोलोजिकल सपोर्ट पाएन, उसले राम्रो ट्रिटमेन्ट पाएन अथवा उसले राम्रो अवेर भएन, सचेत भएन भने यो बढेर यसले मनोरोगको रूपमा रूपान्तरित हुन सक्छ। त्यसकारण
खासमा यो मनोरोग भनेको चाहिँ के हो डाक्टर साहब?
मनमा लाग्ने रोग नै मनोरोग हो। यो चाहिँ नदेखिने विषयको रोग, विशेष गरी उसको सोचको रोग, उसको भावनाको रोगहरू, उसको दैनिकीको सम्बन्धको, उसको दृष्टिकोणको, नजरियाको, मेमोरीको, हुन्छ नि स्मृतिको, यो विषयवस्तुको बहसको र त्यसले निम्त्याउने व्यवहारको रोग।
ओहो,
यो व्यवहारको रोग नै मनरोग हो। सामान्यतया मैले गर्ने व्यवहार मेरो सोचबाट उत्पन्न हुन्छ र सोच र व्यवहारको बिचमा एउटा फिलिङ्स भन्छ, इमोसन भन्छ। त्यो तिनवटा फ्याक्टरमध्ये कुनै पनि कुरामा एफेक्ट परेर त्यसले इन्टेन्सिटी, ड्युरेसन र फ्रिक्वेन्सी भनेको बारम्बार हुने, तीव्र हुने र लामो समयसम्म हुन थाल्यो भने त्यसलाई मनोरोग भनिन्छ, मानसिक स्वास्थ्यमा समस्या भनिन्छ, मानसिक समस्या भनिन्छ। यो पनि क्लिनिकल्ली फाइन्ड आउट गर्नलाई चाहिँ नर्मली DSM-5 र ICD-10 को क्याटेगोरिकल्ली एनालाइसिस गर्न ट्राई गर्नुपर्छ।
नेपाली समाजमा यसको अवस्था कस्तो छ अहिले पछिल्लो समय कम्पेयरली केही इयर्सहरूलाई हामीले कम्पेयर गर्दा?
अहिले भर्खर हजुरले पनि उठाइसक्नुभयो, यो चाहिँ पहिलाको भन्दा समस्या बढेको छ। किनभने पहिला स्ट्रेसरहरू, तनाव दिने विषयहरू कम थिए, पहिला स्वीकार्ने, सहने र माफ दिने विषयहरू बढी थियो, जालझेल कम हुन्थे, आर्थिक पक्षले समस्या कम थिए, राजनैतिक हिसाबले नि स्थिरता बढी थियो। र अहिले चाहिँ के भन्दा हरेक कुरामा अस्थिरता, राजनीतिक, शैक्षिक, भौगोलिक, हरेक वातावरणमा अशान्ति, भोजन सम्बन्धी अशान्ति, सम्बन्ध सम्बन्धी अशान्ति, छिटो रिजल्ट खोज्ने, हतार गर्ने, पर्फेक्ट खोज्ने, टक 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 चाहिने, होइन भने गाह्रो हुने, कम होइन त्यसले त्यो गर्यो गरेन, यी सबै तनाव दिने विषय जति बढी, त्यसले गर्दा बायोलोजिकल, साइकोलोजिकल र सोसियल फ्याक्टरमा असर पर्ने भएको कारणले पहिलाभन्दा अहिले बढी छ। यसमा पनि विशेष गरेर एन्जाइटी र डिप्रेसन पनि बढी हुन्छ।
यो समाजमा अहिले चाहिँ एकअर्काप्रतिको विश्वास झन्झन घट्दै गइरहेको छ, होइन? सायद चाहे त्यो पारिवारिक होस् चाहे अन्य सम्बन्धहरूमै किन नहोस्, यो विश्वास अनि सहनशीलता दुवै कुरा चाहिँ ह्रास भइरहेको छ। यो के के कुराले यसको प्रभाव पार्छ?
महत्त्वपूर्ण कुरा भनेको म कसरी बुझ्छुले प्रभाव पार्छ। मेरो पर्सेप्सन भन्छ, त्यसलाई इन्टरप्रिटेसन भन्छ, मिनिङ भन्छ, व्याख्या भन्छ, दृष्टिकोण भन्छ अथवा प्रत्यक्षीकरण पनि भन्छ।
हजुर,
मैले विषयवस्तुलाई कसरी बुझ्छु, मैले कसरी मनन गर्छु, घटना परिघटना दुर्घटनालाई सिचुएसन अनुसार बुझ्छु कि मेरो मनगणन्ती हिसाबले बुझ्छु। जस्तै बाटोमा हिँडिरहेको बेलामा एउटाले देख्यो, वास्ता गरेन, मलाई खत्तम सोच्यो भनेर बुझ्छु कि होइन बिजी छ भनेर बुझ्छु। चारचोटि फोन गर्यो उठेन, बिजी के अरे चार्जमा रहेछ भनेर बुझ्छु कि होइन मलाई हेप्यो भनेर बुझ्छु। आफूले भने जस्तो भएन, मै खत्तम बुझ्छु कि होइन सिचुएसन खत्तम हो, म क्या खत्तम छ, मैले भने जस्तो हुँदैन त भनेर बुझ्छु। उनले मेरो कुरा बुझ्दिनन्, नबुझ्न पाइहाल्छ नि, उसको नि त छुट्टै कुरा, मेरो पनि छुट्टै कुरा। उनले बिचरा झन् ऊपर राइट छिन् कि भनेर श्रीमतीलाई मैले मनन गर्छु कि होइन मलाई हेपिन, मलाई कमजोर सोचिन्, मलाई अब चाहिँदैन भन्छु। भने मैले कसरी भन्छु, मैले कसरी बुझ्छु, मैले के
रिसिभ मैले कसरी गर्ने?
कसरी रिसिभ गर्छु नै त्यो मनोपीडा हुने नहुने आधारहरू हुन्।
चिन्ता र तनाव एउटै हुन्?
चिन्ता दुईवटा ह्यान्स सेलीको एउटा कन्सेप्ट अनुसार चाहिँ स्ट्रेस दुईवटा कुरा छ, एउटा you stress, एउटा डिस्ट्रेस भन्छ। You stress भनेको हेल्दी स्ट्रेस, चिन्तन राम्रो, जुन हजुरले चिन्तन गर्नुभयो र यो स्थापना भयो, नत्र त हजुर जबमै रमाइराख्नु भएको थियो नि, तपाईँको चिन्ताले यो स्थापित भयो र बेस्ट भयो। बाबुको चिन्ताले आफ्नो टेक्निकल रूपमा उहाँ आफूलाई अगाडि ल्याउनु भयो, यसले काम सल्टाउँछ, अरूलाई सजिलो बनाउँछ, पर्फर्म राम्रो गर्छ र प्रगति उन्मुख हुन्छ चिन्तन, यसलाई you stress भन्छ। भने अब चिन्ता पनि डिस्ट्रेस भनेको दुश्चिन्ता भयो भने चाहिँ यही चिन्ता, यही पिर, यही कामको पिर, यही जिन्दगीका पिर, यिनी आफन्त साथी छोराछोरी भयो, प्रगति सबै कुरा है, उमेर अथवा आर्थिक सामाजिक पक्षका जे त्यसले के सोच्यो के भन्यो, म त मर्छु क्या, बुढो भएँ, सिद्धियो ला, कोही छैन, म केही गर्न सक्दिनँ, अनहेल्दी स्ट्रेस भनेको मतलब दुश्चिन्ता। भनेपछि चिन्ता दुईवटा हुन्छ, हेल्दी र अनहेल्दी। हेल्दीले प्रगति गराउँछ, अनहेल्दीले बिस्तारै बिस्तारै एन्जाइटी हुनतर्फ, डिप्रेस हुनतर्फ, विषयवस्तुलाई पुरा रिजेक्ट गरिदिने, एकदम आफूले आफूलाई घृणा गर्ने, सेल्फ इस्टिम डाउन गरिदिने, घटना परिघटनालाई मनगणन्त हिसाबले व्याख्या विश्लेषण गरेर आफू नै एकदम अवमूल्यन गर्ने प्रकारको हुन्छ।
भनेको तनाव चाहिँ
तनाव त रेस्पोन्स हो, त्यो चाहिन्छ, प्रतिक्रिया हो तनाव।
हो।
कुनै पनि विषयको कुनै इच्छाको प्रतिक्रिया हो तनाव। इच्छा छ के होला, तनाव भइरहेको हुन्छ, मलाई गर्नु छ, अहिले जानु छ त्यहाँ, मलाई तनाव हल्का भइरहेछ कि कति जाने के जाने, इच्छा। अनि अर्को थ्रेट, कुनै पनि डरलाग्दो विषय छ, ममा आएको थ्रेट छ भने त्यहाँ पनि तनाव हुन्छ। तनाव हेल्दी विषय हो। तनावले चाहिँ you stress पक्रिन्छ कि डिस्ट्रेस पक्रिन्छ भन्ने हुन्छ। तनावले के पक्रिन्छ? म होइन, तनाव त चाहिन्छ न, तनाव नभए भने त जीवन अगाडि बढाउन सकिँदैन, त्यो क्यारीमै खेलेर जिन्दगीभरि बित्छ उसको तनाव भएन भने के भयो त, तनावै छैन, आमा बिरामी आ केही छैन, केही फरक परेर हो, त्यो त भएन नि। के हो भने यही तनाव त्यो प्रतिक्रिया हो क्या, रेस्पोन्स हो। रेस्पोन्स पनि कस्तो, फिजिकल रेस्पोन्स र कग्निटिभ के भन्छ इमोसनल रेस्पोन्स, साइकोलोजिकल रेस्पोन्स भनेको डर, पिर, चिन्ताका आधारले अथवा मेरो शरीरमा आउने बेचैन घबराहटको आधारले, यी दुइटै रेस्पोन्स चाहिँ कस्तो बनाउने भन्ने हुन्छ।
अहिले पछिल्लो समय चिन्ता बढ्दो छ कि तनाव बढ्दो छ?
होइन, यी ओभरल्याप हुने एकअर्काका ओभरल्याप हुने, बुझ्नै। कोशी प्रदेशलाई गाह्रो छ कि नेपाललाई गाह्रो छ भने जस्तै हो, यी ओभरल्याप हुन्। के चाहिँ हो भने चिन्ता र तनाव मिक्स भएर नै गाह्रो बढी हुन्छ। यी चिन्ता र तनाव मिलाउन सक्यो भने नै हामीलाई सजिलो हुन्छ। त्यस कारण यी दुइटै फिचरले एफेक्ट गर्ने हो भने त्यसमा असर पर्छ र क्लिनिकल्ली पीडित हुन्छ। अनि त्यसले होइन डिल गरेर चिन्ता छ नि त, बच्चा बिरामी भएपछि चिन्ता हुनुपर्छ, तर नत्र रुगै लाग्यो भरमा त ला अझै जान्छ कि क्या भन्नु भएन नि त, बुझ्नु है। मोबाइल वाइफले चलाउन पाइन्छ नि है, ला मोबाइलै चलाएको भरमा कोसँग के हो भन्न पाएन नि, होइन। एभिडेन्सै भेट्यो, प्रमाणै भेटिसक्यो श्रीमानको अथवा श्रीमतीको, ए तिमी बिना बाँच्नै सक्दैन भनेर म्यासेज नै देखिसक्यो भने पो अब त्यसको विषयमा पिर गर्ने अलिक बढी चिन्ता गर्ने, नत्र त बिचरा मोबाइलै चलायो भरमा किन चिन्ता गर्ने पिर गर्ने भनेको त यी सामान्य कुरालाई कसरी लाने, 0 देखि 100सम्म कति लिने भन्ने हुन्छ, बिचमा कति लाने, 10%, 30%, 20%, कति आपत लिने, कति बेचैन हुने भन्ने त्यो मात्रा मिलाउन सिक्ने हो, आफैले मिलाउने हो।
आफैले मिलाउने हो। अब यो अहिले पछिल्लोचोटि चाहिँ सामाजिक सञ्जालको बढ्दो प्रयोग, ग्याजेटहरूको बढ्दो प्रयोग, यसले गर्दाखेरि पनि अघि पनि मैले भने सहनशीलता र विश्वास घट्दै गएका हुन् अथवा अन्य कुरा पनि यसका फ्याक्टर हुन्।
यसको लागि धेरै फ्याक्टर छ, बायोलोजिकल फ्याक्टर छ। एउटा मेरो न्युरोकेमिकल कस्तो छ भन्ने हुन्छ, सेरोटोनिन, डोपामिन, नोरेपिनेफ्रिन, गामा लगायतका न्युरो ट्रान्समिटरहरू कस्तो छ, म कुन जेनेटिकल्ली आएको छु, मेरो जिन कस्तो गुण लिएर आयो म, र अर्को मेरो हर्मोनहरू कस्तो छ, त्यस्तै अर्को मेरो ब्रेन फङ्सनहरू के छ, प्रिफ्रन्टल कर्टेक्सहरू, मस्तिष्कमा रहेका विभिन्न फिचरहरू हुन्छ, त्यो के छ, हाइपोथालामस, थालामसहरूले एउटा आधार हो त्यो गाह्रोको लागि। अर्को मेरो साइकोलोजिकल फ्याक्टर, म कसरी सोध्छु, कसरी बुझ्छु, मेरो सेल्फ इस्टिम कस्तो छ, आत्मसम्मान, मेरो गुण कस्तो छ, पर्सनालिटी, म व्यक्तित्व अलि सजिलो फ्लेक्जिबल छु कि होइन एकदमै जड छु, आफूले भने जस्तो भएन भने म जात्रै निकाल्ने टाइपको छु कि अब पिर गर्ने बेचैन हुने छु कि होइन कि झप कुरा स्वीकार्य छ भन्ने टाइपको छु। मेरो बुद्धि कस्तो छ, समस्या समाधान गर्न सक्ने क्षमता छ कि गलत तरिकाले समस्या समाधान गर्ने क्षमता छ, माल एडेप्टिभ बिहेभियरले। अनि अर्को कुरा मेरो के भन्छ इभ्यालुएसन, मूल्याङ्कन गर्ने क्षमता कस्तो छ, मेरो कग्निटिभ कम्पोनेन्ट कस्तो छ, रिजनिङ कस्तो छ, म कारण कसरी देखाउँछु घटना परिघटनालाई, कुन प्याटर्नमा बटम अप र टप डाउन भन्ने प्याटर्न, कुन प्याटर्नमा मैले कुरालाई बुझाएको छु छुइनँ, प्रब्लम सल्भिङ मेकानिजम के छ, डिसिसन कसरी गर्छु, मेरो विषयवस्तुले एटेन्सन के कुरामा दिन्छु, दिनुपर्नेमा दिएको छु कि छुइनँ, नदिनुपर्नेमा चाहिँ बढी दिएको छु कि छैन, यिनीहरूले चाहिँ अर्को साइकोलोजिकल फ्याक्टर भन्छ नि, अर्को सोसल फ्याक्टर, मेरो समाज, समुदाय, परिवार, मेरो आफन्त, मेरो पियरहरू, साथी सङ्गीहरू कस्ता छन्, मेरो राजनैतिक, सांस्कृतिक, आर्थिक पक्ष कस्तो छ, मेरो नर्म्सहरू, भ्यालुजहरू, मूल्य मान्यताहरू कस्तो छ, यिनीहरूले चाहिँ अघि यो हजुरले क्वेसन गर्नुभएको विषय चाहिँ सम्बोधन गर्छ।
भनेपछि सामाजिक सञ्जाल नै त्यसको कारक होइन।
सामाजिक सञ्जाल एउटा कारक हो, त्यो सोसल फ्याक्टर भन्छ, एउटा कारक।
हो।
अनि स्ट्रेसरहरू छ, जस्तै हामी त हरेक कुरा भेराइटीमा रमाउनु पर्नेमा हामी एउटा कुरा मात्रै रमाउनु खोजिरहेछौँ। रमाउनु पर्ने छिमेकीसँग पनि हो, बच्चासँग पनि हो, एक्लै पनि हो, काममा पनि हो, सङ्घर्षमा पनि हो, नचिनेकासँग पनि हो, चिनेकासँग पनि हो, कहिले ग्याजेटमा, सबै यसलाई एकदम फङ्सनल यस्तो बनाउनुपर्छ कि पोर्टफोलियो भन्छ क्या, चौतर्फी छरेर जानुपर्नेमा ए यही मात्रैमा रमाउनु त छ किन छैन, रमाइलो छ नि, मजा आउँछ। हामी पहिला ऊ बेलामा बिहानदेखि बेलुकासम्म फिल्म हेर्थ्यौँ त हेर्दैन थियौँ नि, यसो कहिलेकाहीँ हप्तामा एउटा हेर्थ्यौँ नि। हो त्यस्तो नै हामीले यो ग्याजेटलाई नि अब हप्तामा एकचोटि त हेर्न सकिँदैन। मैले बिहान एकछिन हेर्ने हो, बेलुका एकछिन हेर्ने हो, दिउँसो एकछिन हेर्ने हो, हेरे पनि मलाई मजा आउने तालले हेर्ने अथवा ज्ञान हुने तालले हेर्ने अथवा स्ट्रेसहरू रिलिफ गर्नको लागि हेर्ने हो। तर यसको मतलब यो आयो चिज गजबको चिज आयो, यसैमा इन्जोय गरौँ भन्छ भने अरू फिचरले उसलाई सोसलाइज हुन, पर्सनालिटी डेभलपमेन्टको लागि, बौद्धिक विकासको लागि, रिजेक्सन स्वीकार्नको लागि, त्यहाँ कसैले तपाईँलाई हेप्यो भने स्वीकार दिन सक्नको लागि यसले गाह्रो बनाइन्छ। अनि अर्को कुरा नर्मल हुनको लागि होइन, जतिखेर यसले खुसी खोजिरहन्छ, खुसी खोजिरहन्छ, अनि खुसी त के छ, टिकटकमा छ, किन छैन त्यो 10 तरिका नाचेका छन्, हाँसेका छन्, गफ दिएका छन् होइन, कमेडी हानिराखेका हुन्छन् होइन, सूचनामूलक कुराहरू छन्, खुसी त छ नि। हो यो खुसी मात्रै भएन, अरूबाट पनि आफूलाई खुसी बनाउन ट्राई गर्ने। खुसी भनेको स्वीकार्ने, सहने, नर्मल मान्ने, एडप्ट हुने, एडजस्ट हुने, जोसँग पनि सजिलो बनिदिने, फ्लेक्जिबल हुने खुसीको आधार हो।
ओके, मान्छेलाई अहिले पछिल्लो समय अलि बढी मरु मरु लाग्ने, आत्महत्याका लागि कसरी मान्छेको आफैमा चाहिँ के कारणले मरु मरु लाग्छ? त्यो त एकदमै नकारात्मक कुरा हो नि त। मान्छे बाँच्न चाहनुपर्ने तर मर्नका लागि यो दिमागले प्रोत्साहन गर्छ, कस्तो अवस्थामा?
डाक्टर सिगमन्ड फ्रायडको एउटा एनालाइसिस छ, लाइफ इन्स्टिङ्क्ट र डेथ इन्स्टिङ्क्ट भन्छ। मृत्यु मूल प्रवृत्ति हो कि उसको जीवन मूल प्रवृत्ति भनिन्छ। तपाईँ, म, उहाँ, यो सबै मान्छेमा मृत्यु मूल प्रवृत्ति भनेको अरूलाई स्वीकार्न सक्दैन, आफूलाई पनि स्वीकार्न सक्दैन। जीवन मूल प्रवृत्ति भनेको आफूलाई पनि स्वीकार्छ, अरूलाई पनि स्वीकार्छ। म कुन प्रवृत्तिको छु, मेरो इन्स्टिङ्क्ट के छ ममा भन्ने हुन्छ क्या। जस्तै नेगेटिभ सोच्ने, सिद्धो गयो भन्ने, हरेक कुरालाई पनि एकदम जडमा बसेर हेर्ने, नेगेटिभ बढी, catastrophizing, mind reading, all or nothing thinking भन्छ होइन। What if के होला के होला मात्रै सोच्ने है, मैले भनेको हुनैपर्छ, एकदम अलवेज बिङ राइट भन्छ, जहिले हुनुपर्छ जस्तो लाग्ने, एकैचोटि कन्क्लुजन निकालिदिइहाल्ने टाइपको छ भने ऊ बिस्तारै बिस्तारै उसलाई गाह्रो हुन्छ र उसले असहज फिल गर्छ आफूले आफूलाई कि ऊ खत्तम लाग्छ। वर्ल्ड भ्यू भन्छ, सेल्फ भ्यू भन्छ, अदर्स भ्यू भन्छ, कि उनीहरू खत्तम लाग्छ, कि आफू खत्तम लाग्छ, कि दुनियाँ खत्तम लाग्छ। त्यो डेथ इन्स्टिङ्क्ट भएकोहरूलाई। लाइफ इन्स्टिङ्क्ट भएकोहरूलाई आफू पनि मजाको लाग्छ, अरू पनि मजाको लाग्छ, संसार नै मजाको लाग्छ। सबै मेरो इन्टरप्रिटेसन कस्तो, व्याख्या विश्लेषण के छ, मैले पाइनँ, मैले भने जस्तो भएन, म के बुझ्छु, सामान्य कुरा हो, मैले भने नभने जस्तो नहुने, कसले भने जस्तो भएर ज्ञानन्द सरकारलाई त गाह्रो भइरहेछ, भने जस्तो भइरहेको छैन, राजालाई त हामीलाई भने जस्तो नहुनु नर्मल कुरा हो। भन्छ कि होइन, मैले कति राम्रो सोचेको छु, म कति पोजिटिभ थिएँ, मैले कति सङ्घर्ष गरेँ, तैपनि मलाई भने जस्तो भएन, कि तिनीहरूले कारणले मलाई नभएको, कि मेरो कारणले नभएको, अथवा म समय नै खराब समयमा जन्मिछु, त्यो भएर समय नै खराब हो भनेर नभएको भन्छ भने ऊ चाहिँ आफूले आफूलाई मृत्यु मूल प्रवृत्तितिर, अरूलाई गाह्रो बनाउनुतर्फ, आफूलाई गाह्रो बनाउनुतर्फ अथवा दुइटैतर्फ उन्मुख हुन्छ। यसको पछाडि विशेष गरी मानसिक स्वास्थ्य समस्या जोड्ने हो भने डिप्रेसनको कहानी बढी जोड्नुपर्छ। होपलेसनेस, निराशा, यस्तो निराशा कि चरम निराशा, हेल्पलेसनेस, यस्तो आफूले आफूलाई हेल्प गर्न नसक्ने स्थिति, वर्थलेसनेस, मेरो मूल्य नै छैन जस्तो लाग्ने। र
तर यो समस्या चाहिँ अहिले पछिल्लो समय चाहिँ अलि बढी किशोर किशोरीको अवस्थामा चाहिँ उमेर समूहमा अलि बढी देखिन थालेको छ, किन?
यो किशोर किशोरीहरू भन्नेको चाहिँ यतिखेर राम्रोसँग कग्निटिभ डेभलपमेन्ट राम्रो भएको हुँदैन, किनभने बायोलोजिकल फ्याक्टर राम्रोसँग विकसित भएको हुँदैन, विशेष गरी मोटर एक्टिभिटिजहरू, प्रि कर्टेक्सहरू होइन, मिनिङ लाउने, मेमोरी हिसाब गर्ने, ब्रेन राम्रोसँग विकास भएको हुँदैन, शरीर राम्रोसँग विकसित भएको हुँदैन, नैतिकता राम्रोसँग विकसित भएको हुँदैन, सोसलाइज राम्रोसँग विकसित भएको हुँदैन, इमोसन रेगुलेसन राम्रोसँग विकास भएको हुँदैन, बिहेभियर प्याटर्न राम्रोसँग विकास भएको हुँदैन। त्यस कारण यो एडोलसेन्स एजमा, यो टिन एज प्लस अलिकति अब अग्रिम भागका 21, 22, 24, 25 सम्मकाहरूलाई चाहिँ यो कारणले गाह्रो छ। अर्को कुरो आफ सेल्फ भ्यू राम्रो छैन, हुन सक्दैन, किन म को हुँ, को म ट्यालेन्ट कि न ट्यालेन्ट, मलाई माया गर्छन् कि घृणा गर्छन्, म यो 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 परित्याग कसरी स्वीकार्नु, जस्तो त्यसले मलाई माया गर्छु भनेर जिन्दगी तिमी नै हो भन्दै ल 3 दिनपछि छोडिदिएको छ, ला कसरी स्वीकार्ने त, कि स्वीकार्ने एक्सर्साइजहरू राम्रोसँग भएको छैन, ओभर थिङ्किङ डिल गर्न सकेको छैन, यो फेरि टेस्टोस्टेरोन हर्मोनको डिसब्यालेन्स कारणले एकैचोटि एकदम मजा आउने, एकैचोटि एकदमै आवेगी हुने, त्यो डिसब्यालेन्स भइसकेको हुन्छ, विषयवस्तु बुझ्न त्यो फङ्सनै राम्रोसँग विकसित भएको हुँदैन। त्यस कारण यो उमेरका किशोर किशोरीहरूलाई भावनात्मक समस्याहरू बढी हुने,
कसरी अब यसको उन्मुक्ति कसरी हुने?
परिवारले बुझिदिने, साथीहरूले बुझिदिने, अनि स्कुलले बुझिदिने र उसको त्यो बिहेभियरलाई अब्जर्भ गर्ने र अलिक मालएडेप्टिभ भनेको बेढङ्गको व्यवहार बढी हुन थालेछ नि उसलाई स्वीकारेर उसलाई भ्यालिड गरिदिने, तिमीलाई गाह्रो भएको छ म तिमीलाई स्वीकार्छु भनिदिने कि त यस्तो गर त यस्तो गर भन्यो भने त झन् उसलाई गाह्रो हुन्छ, कुन्ताको मलाई बुझ्दैनन् त्यही मात्रै गाली गर्ने, कुन्ताको म गाह्रो भइरहेछ त्यही माथि मैले डायलग खानुपर्ने, कुन्ताको मलाई यति असहज छ त्यही माथि मलाई चाहिँ उल्टो ब्लेम लाउने भनेपछि त लौ जा म बाँच्दिनँ, ए मै पो खतम, ल ओके म खतम भने म भन्ने सो गलत कन्सेप्ट आइदिन्छ। अनि म यस्तो पोजिटिभ सोचिरहेको छु यिनीहरूले मलाई नेगेटिभ सोच्ने भनिदिन्छ, भलै उसले जानेर या नजानेर जस्तो मिनिङ लगाए पनि हामीले एक्सेप्ट गरिदिन ट्राई गर्नुपर्छ, किनभने उसको साइकोमोटर एक्टिभिटिज राम्रोसँग विकसित भएको हुँदैन। विकसित नभएको बच्चालाई त्यो त आदि बच्चा हो, पुल होइन, यो जो एडल्टहुड र हुन्छ नि एडोलेसेन्सको बिचको फेजमा हुन्छ अथवा चाइल्डहुडको बिचको फेजमा हुन्छ, त्यो फेजमा भएको मान्छेलाई त हामीले झन् स्वीकारिदिनु पर्छ नि परिवारले, अलिअलि थोरै थोरै मात्रै उसले सहनै सक्ने खाले टर्चर दिनुपर्छ।
ओके, यो दाम्पत्य जीवनमा पनि अचेलभरि अलि बढी दरार आउँछ। खास गरेर अझ कुरा गर्ने हो भनेदेखि लभ म्यारेज जसको भएको छ उसका चाहिँ झन् छिटो सम्बन्ध विच्छेद भएका घटनाहरू सुनिरहन्छन्। के के कुराले यसको चाहिँ असर पार्छ र यसको निराकरण के हो?
अब लभ भन्नेको मिनिङ हुन्छ क्या, परिभाषा हुन्छ मायाको। मैले माया केले गर्ने, मुखले गर्ने कि मैले व्यवहारले गर्ने कि मैले सहेर गर्ने कि म आफू चेन्ज भइदिएर गर्ने कि अथवा उनलाई सजिलो बनाइदिन के के भूमिका खेल्ने हो कि। किनभने मैले माया गर्छु र बे गर्छु भनेपछि त्यो भावनात्मक एउटा बोर्डर लाइन हुन्छ। म जे माया गर्न एकदम रेडी छु त्यस कारण मलाई माया लाग्यो भनेपछि मलाई घृणा गर्न नै रेडी हुन्छ त्यो व्यक्ति है। यो एक त कल्चरल्ली पनि अब बिस्तारै माघी विवाह भन्दा पनि यो लभ म्यारिज बढी हुन थालिसकेको छ। त्यस कारण हामीले कल्चर अर्को अँगालिसक्यौँ। अनि अर्को कुरा उसले म जस्तो हुन सक्दिनँ त्यो ग्यारेन्टी भइसक्यो। ऊ इन्डिपेन्डेन्ट छिन्, मजाले बुझे भयो, अध्ययनमा ऊ क्षमतावान छिन्, अब इम्पावरमेन्टमा ऊ सजिली छिन् होइन, दुनियाँ बुझिन् दुनियाँ जानिन् भने ऊ पनि म बराबरकै क्षमता भएको, हैसियत भएको अथवा छाँटकाँट भएको व्यक्ति हो भनेपछि मैले उनलाई कसरी एक्सेप्ट गरेर मैले कसरी अँगाल्ने हो कि होइन, मैले उनलाई कन्ट्रोल गर्नुपर्छ नत्र त बुवा रिसाउँछन्, होइन उनलाई कन्ट्रोल गर्नुपर्छ नत्र आमाले डायलग दिइसकिन् बढारिन् ठुलो उमेरमा के अरे बिहानै यत्रो भइसक्यो भने बिहानै बिहान उठेर बढारिन् भनिन्, खान पनि कस्तो मिठो भएन भनिन् भने मैले कसरी बुझ्ने भन्ने हुन्छ क्या। मैले एक्सेप्टेन्स एन्ड चेन्ज भन्छ यो कन्सेप्टलाई। मैले उनलाई स्वीकार्छु र म आफू चेन्ज हुन्छु भन्ने कन्सेप्ट हुनुपर्छ पुरुषमा। र श्रीमतीले के बुझ्नुपर्छ भने यिनले मलाई त्यति बुझ्न सक्दैनन् किनभने यी बुझ्ने क्षमताका छैनन्, यिनले नबुझे पनि यिनलाई मैले धेरै गाह्रो बनाइदिनु हुँदैन टर्चर दिएर प्रेसर दिएर, किन भन्दा यिनले यी अरूबाट पनि बाँधेका छन्, आमाकोबाट, बुवाकोबाट, बहिनी दिदीकोबाट अथवा उसको दाजुभाइकोबाट पनि यी बाँधिया छन् नि त। किन एडजस्ट हुनुपर्छ महिलालाई, ऊ चाहिँ म्यानेज गर्ने हो पुरुषले। एडजस्ट त बिचराको जिन्दगीमा कहिले नदेखा घरमा आउनुपर्छ, जम्मै एउटा केटो कहिलेकाहीँ यसो 2 महिना 5 महिना 1 वर्ष अफेयरमा बस्या होला बिचरा, तर ती होइन ती आमा बुवा त्यो बहिनीहरूसँग त कहिले एडजस्ट भएको थिएन, चिनाइन थिएन, राम्रोसँग देखाइन थिएन। भनेपछि यिनीहरूले मलाई बुझेपछि यिनीहरूले मलाई नराम्रो गर्न सक्छन्। के बुझेपछि? म अल्छी छु भन्ने बुझेपछि, अथवा म एकदम कम्फर्टेबल छु मेरा लागि, म धेरै दुःख गर्न सक्दिनँ भन्ने बुझेपछि त यिनीहरूले त डायलग दिन्छन् नि त फेरि, किनभने उनीहरू त अर्कै पोइन्ट अफ भ्यूबाट हुर्केको हुन्। कल्चरल्ली पनि बुहार त नै खेप्नुपर्छ भन्ने सोचेका छन् बुवा आमा फुपा हजुरबाले। ड्रेसअप कल्चर भनेको लुगाई खुवाई, वेशभूषा, रहनसहन, भ्यालुजहरू, नर्म्सहरू होइन, सांस्कृतिक धार्मिक पक्ष, बिहान उठ्दियोस् र घन्टी बजाइदियोस् भन्ने हुन्छ, नानीलाई कहाँ अब घन्टी त मन्दिरमा पो गएर बजाउनु त, बिहान बिहान त कस्तो गाह्रो छ भन्ने हुन्छ। भनेको मतलब मैले मेरो श्रीमतीलाई बुझ्नु मेरो घर नफुट्नु आधार हो, र श्रीमतीले उसलाई गाह्रो छ, गाह्रो भयो भने मैले एडजस्ट गरिदिनुपर्छ है, किनभने यसले मलाई बेला बेलामा डायलग दिन्छ, पेल्छ, अथवा मलाई यो गर त्यो गर भनेर कन्डिसन राख्छ भने पनि मैले सही दिनुपर्छ भन्ने महत्त्वपूर्ण कन्सेप्ट आयो भने टिक्यो सम्बन्ध होइन भनेपछि डिभोर्सका फाइलहरू धेरै दर्ज भएका छन् अदालतमा।
अब मलाई मानसिक रोग लाग्दैछ है, मैले अब डिप्रेसनमा जाँदैछु है भन्ने कुरो कसरी थाहा हुन्छ?
सामान्यतया डिप्रेसनमा जाँदैछु भन्ने कुरा उसले थाहा पाउँदैन, किन भन्दा उसलाई चाहिँ घटना दोषी लाग्छ, दिक्क लागेको छ त्यो कारणले जस्तो लाग्छ क्या, मैले भने जस्तो भएन, कस्तो नरमाइलो। अब मैले भने जस्तो भएन भन्ने र नरमाइलो हुनु चाहिँ यो मानसिक स्वास्थ्य सम्बन्धी समस्या हो है, किनभने भने जस्तो हुनु नहुनु सामान्य कुरा हो, तर मलाई आपत पर्नु चाहिँ मेरो समस्या हो भनेर उसले 15-20 दिनमा थाहा पाउनुपर्छ। किनभने क्लिनिकल्ली डिप्रेसन हुन 15 दिन काफी छ। 15 दिनसम्म होपलेसनेस अथवा विशेष गरी इन्ट्रेस्टलेसनेस, इच्छा हराउन थाल्यो र ह्याप्पिनेसलेसनेस, खुसी हराउन थाल्यो, दुईटामा एउटा भयो। र अरू क्या अब इच्छाहरूले गर्दाखेरि निद्रामा समस्या, खानपिनमा समस्या, घटना परिघटनालाई लिएर ओभर थिङ्किङ, त्यसले गर्दा अब बाँच्न मन नलाग्ने, एकदम कस्तो गाह्रो नमिठो होइन, मूल्यहरू हराइसके भने चाहिँ ए डिप्रेस भइएछ क्या भनेर सजिलै हाँसी हाँसी भन्नु भनेमा उसलाई 5 वर्ष लाग्छ त्यो कुरा एक्सेप्ट गर्न। एक्लै बस्न थाल्यो, एक्लै बस्न थालेपछि बुझ्नु पऱ्यो नि त मलाई केही न केही एफेक्ट छ, नत्र म एक्लै बस्ने मान्छे हो र हामी।
तर अहिले पछिल्लो समय मानिसहरू अझै पनि यो मानसिक रोगलाई यो पनि रोग हो र यो पनि बिराम हो र भनेर स्वीकार्नै चाहँदैनन्।
अब स्वीकार्न नचाहनुको पछाडि चाहिँ अब साइको एजुकेसन राम्रो छैन, दोस्रो कुरा लक्षणहरू एनालाइसिस गर्न जान्दैनन्, तेस्रो कुरा भन्यो भने स्टिगमा छ, कलङ्कित भइन्छ भन्ने हुन्छ, अरू कुरा ए धेर सोचेर हो भनिदिन्छन् परिवारले, त्यसपछि झन् चित्त दुखेर आउँछ, सोचेरै होइन मलाई चाहिँ बरु भएपछि सोच आएको भन्ने उसले बुझाउँदैन। र अर्को कुरा यो कुरा स्वीकार्यो भने चाहिँ सजिलो हुन्छ भन्ने कुरा बुझ्दैन, त्यस कारण उसलाई त्यो कुरामा डिल गर्न, ट्रिटमेन्टमा जान अथवा अरूलाई पनि एक्सेप्ट गर्न नसकेको।
मानसिक सन्तुलन कायम राख्नका लागि के के कुरामा ध्यान दिन आवश्यक छ?
सन्तुलन भन्ने बित्तिकै न त यता न त त्यता बिचको हो, न त रज न त तम, होइन, सात्विक हो। अब यसको लागि सबभन्दा महत्त्वपूर्ण कुरा भने मेरो पर्सनालिटी कस्तो छ भन्ने हुन्छ, मेरो व्यक्तित्व कस्तो छ भनेको मेरो स्वभाव कस्तो छ, मेरो गुण कस्तो छ, मैले मलाई सुधार्नुपर्छ। हतार गर्ने मानिस छ, पर्फेक्ट मात्रै खोजिन्छ, जे पनि एकदम टक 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 चाहिन्छ, अरूले पनि त्यस्तै काम गर्दैछ चाहिन्छ, आफै पनि त्यसै गरी गर्छ भने ए अब यो पर्सनालिटी मेरो टाइप एतिर आयो, मेरो टाइप बी भने अलिक यसलाई अलिक धैर्यवान लचक ठिकै छ नि त भन्नेतिर जानु पर्यो। पर्सनालिटी डिल गरेन भने कोही अलिक पछि त यस्तो गाह्रो भइदिन्छ कि खालि माया मात्रै खोज्ने खालि पर्सनालिटी बनिदिन्छ, कोही डिपेन्डेन्सी मात्रै बढिदिने पर्सनालिटी बनिदिन्छ, कोही अरूलाई गाह्रो आपत्ति टक्सिक हुन्छ नि तडपाएर मात्रै खुसी हुने पर्सनालिटी बनिदिन्छ, शङ्का मात्रै गर्ने पर्सनालिटी बनिदिन्छ, एकदमसँग ला कहाँ गई त्यो श्रीमती कहाँ गई सो पर्सनालिटी बनिदिन्छ। हो त्यो एउटा स्वभाव, त्यो ट्रेड एउटा म्यानेज गर्न सिक्ने। दोस्रो कग्नेसन म्यानेज गर्न सिक्ने। कग्नेसन भनेको मेरो पर्सेप्सन, घटना परिघटना दुर्घटनालाई मैले मेरो सोच अनुसार मात्रै सोच्न पाइँदैन, परिस्थिति एनालाइसिस गर्ने क्षमता विकास गरेर सिचुएसन अनुसार सोच्नुपर्छ। परिस्थिति कस्तो छ त्यो आधारमा मैले एनालाइसिस गर्ने हो। जस्तै अघि मैले जोडेँ, नमस्कार गऱ्यो फर्काइएन, मलाई हेप्यो सरले हेप्यो, ओहो बोसले हेप्यो मलाई, हो कि बिचरा आज के छ बिचरा केही होला, जहिले फर्काएन भने चाहिँ एउटा कुरा हो, बाई बाई गरिदिने हो होला, बाई बाई पनि कसरी गर्नु, म अन्त कहाँ काम पाउँछु र मलाई त बर्बाद हुन्छ, हो कि पाइहाल्छ नि काम, म कति कम्फर्टेबल खोजेँ नि, काम पाइँदैन र जे पनि म आफै गर्छु काम, हो नि त। हो मैले कसरी सोच्चुले पनि म हेल्दी कि अनहेल्दी निर्धारण गर्छ।
Okay okay.
दोस्रो कुरा मैले कस्तो कुरालाई चाहिँ मैले निर्णयले मेरो अनहेल्दी कि अनहेल्दी हतार छ म गर्छु यो हो कि होइन, मिलाउन हेरौँ, बहस गरौँ, विश्लेषण गरौँ, मिलाउला भन्ने हो। ऊप्रतिको धारणाले अनहेल्दी हेल्दी मलाई हेल्प गरेन त्यस कारण यो खत्तम हो कि बिचरा उसले कारण छ होला हेल्प नगर्नुको पछाडि, अर्कोचोटि नै गरेन भने चाहिँ बरु सम्बन्ध हल्का अलिक कम गरौँला, तर अहिले बिचरा यो विषयमा धेरै होइन मैले यस्तो सोचेको थिएँ, यति पोजिटिभ सोचेको थिएँ नि हेल्प गरेन, म जति पोजिटिभ सोचेन उसले हेल्प नगर्नु पछाडि उसको केही कजहरू होला नि, त्यही भएर त एफेक्ट आयो भनेर मैले कसरी बुझ्छु, म दैनिकी कसरी सञ्चालन गर्छु, म सम्बन्धहरू कसरी अन्तर्व्यक्तित्व सम्बन्ध अट्याचमेन्ट कस्तो राख्छु, बढी अट्याचमेन्ट छु कि एकदम हेल्दी र कति म्यानेज गर्नसँग अट्याच छु, मेरो इच्छाहरू हाबी कस्तो गर्दैछु, घटना परिघटना दुर्घटनालाई मैले डिस्टर्सन भन्छ क्या, हरेक कुरालाई व्यक्तित्वमा लिने बानी छ भने अनहेल्दी भयो, तिललाई पहाड क्याटास्ट्रोफाइजिङ गर्छ भने अनहेल्दी भयो, अल नथिङ भन्छ एकचोटि सबै ठिक एकछिन सबै बेठिक भन्ने सोच्छ भने अनहेल्दी भयो, what if ला के होला के होला सोच्छ भने अनहेल्दी भयो।
ती गर्नु भएन होइन? अब अहिलेको यो आधुनिक जीवनशैली छ नि, यो आधुनिक जीवनशैलीले पनि हामीलाई अलिक मानसिक रोगतर्फ उन्मुख गराइरहेको छ।
आधुनिक जीवनशैलीले त अलिकति व्यवहारमा अलिकति सजिलो खोज्छ, खोजिसकेपछि स्ट्रेसरहरू त बढिहाल्छ, किनभने हामी सङ्घर्ष, मेहनत, होइन, परिश्रमले मान्छेलाई मजाको मजबुत बनाउने केसमा अब कम्फर्टेबल होइन। अब आज लिनै आइदियोस्, बाइक लिन आउनु पऱ्यो कि गाडी लिन आउनु पऱ्यो भने चाहिँ आइदिएन चाहिँ ल आउँदैन, हेर्नु त त्यो सहजताले। भनेपछि सहजताले हामीलाई शारीरिक रूपमा सहज बनाइदेला, केही केहीहरूलाई मानसिक रूपमा नि मजा देला, तर सबैमा क्षमता त बराबर हुँदैन नि त। तनाव वहन गर्न सक्ने, घटना परिघटनालाई सामान्य लिन सक्ने है, अनि त्यो अनुसारले प्याटर्न हेर्नु न। अघि हजुरले कस्तो मजाले एन्सर जोड्नु भएको छ, एक वर्षमा 6 महिनामा 1 महिनामा लेटर आउँछ, त्यहाँ यति आनन्दित हुने एउटा वातावरण, एउटा जीवनशैली थियो।
थियो।
अहिले एउटा हाईको रेस्पोन्स एउटा आएको थियो, हाईको रेस्पोन्स राम्रो आएन भनेर डिप्रेस भएको, मलाई किन लभ रियाक्ट आएन भनेर, सर लभ रियाक्ट आएन मलाई सर, नानीले मलाई किन त्यस्तो गर्यो उसले, हेर्नु त लभ रियाक्ट आएन तत्काल भन्ने कुराले बेलुका आयो अरे, तत्काल भन्ने कुराले डिप्रेस फिल, ऊ त अगाडिदेखि डिप्रेस थिइन् रे, तर त्यसले चाहिँ अब अति नै गाह्रो भयो। हेर्नु त एक वर्षमा अथवा 6 महिनामा भनेपछि यही आधुनिक जीवनशैलीको एउटा कन्टेन्ट हो, असर हो नि त।
असर पनि थियो होइन?
नत्र त हेर्नु त एक वर्षपछि श्रीमान कति पछि गएर पनि ऊ आनन्दले आफ्नो छोराछोरी हुर्काएर श्रीमानको प्रतीक्षा पुग्थ्यो।
आज लेखेको पत्र एक महिनामा पुग्थ्यो होइन?
भनेपछि आधुनिक जीवनशैलीले सहजता त बढाउँछ बढाउँछ, तर आधुनिक जीवनशैली, पश्चिमी जीवनशैली, यो एकदम आइटीको जीवनशैली होइन, छिटो छरितो काम सल्टिने जीवनशैलीले सहज त बनाउँछ, तर आफूलाई बुझेन भने चाहिँ यही सहजताको न्युमा फेरि अरू थप साइकोलोजिकल डिसअर्डरहरूलाई पनि बढावा दिन सक्छ।
तपाईँकोमा आउने क्लाइन्टहरू खास गरेर अहिले पछिल्लोचोटि चाहिँ कस्तो कस्तो समस्याहरू लिएर आउनुहुन्छ, केही एक्जाम्पल सहित छोटकरीमा?
ढोका 3 चोटि लाउनु पर्ने, ओके 3 चोटिसम्म लाउनु हो, परिवारले स्वीकारे, लायो, फेरि चित्त बुझ्दैन, फेरि लायो, चित्त बुझ्दैन, फेरि लायो। उसले 16 चोटि बनायो त्यो ढोका लाउने, 16 चोटि चित्त, फेरि 16 चोटिको बिचमा एकचोटि चित्त बुझेन भने फेरि त्यो एकबाट सुरु, 16 चोटि कति गाह्रो हुन्छ होला दिनभरि। उसको काम दिनभरि ढोका लाउने खोल्ने, किन भन्दा ढोका लाउने बेलामा उसलाई भगवान्लाई थुक्ने विचार आउने, अनि ला फेरि यो भगवान्लाई कस्तो आयो मेरो प्यारो भगवान्, प्लिज सरी भगवान्, फेरि भएन नि यो मिलेन नि त, किन भगवान्लाई त्यस्तो विचार आयो, ओसिडी भन्छ त्यसलाई। फेरि टक्क लायो, फेरि 16 चोटि पुऱ्यायो, ला फेरि बिचमा फ्यात थुक्ने आइदिन्छ, अब्सेसिभली आइदिन्छ क्या। भनेपछि उसको यति डिस्टर्ब फिल भयो, यति डिस्टर्ब फिल भयो, एकदम चित्त दुख्ने नरमाइलो हुने एउटा कन्सेप्ट, ओसिडीको एउटा कन्टेन्ट हो यो। अर्को डिप्रेसनको हकमा अब बाँच्नु मलाई जरुरी छैन, म ट्रिटमेन्टमा जाउँ न भनेर परिवारले भन्थ्यो अरे, मलाई बाँच्नै छैन त किन ट्रिटमेन्टमा जाने, के भने होला, के कुरा गरे होला अझै म त, मलाई बाँच्नै छैन होइन, यो कमेडी हो कुरा बुझेँ क्या, के भन्छ यस्तो नि भन्छ र बाँच्नै छैन भन्छ भनेर परिवारले बुझ्दा तिमीहरूले मलाई जति मलाई सजिलो बनाउनु खोज्छौ त्यति मलाई गाह्रो हुन्छ, किनभने मलाई बाँच्नु छैन। किनभने त्यो पहिलाका त्यत्रो असरहरूले उसले भने जस्तो भएन, कहाँ कहाँ धोका पाए, जब पनि राम्रो पाएनन् होला, घटना परिघटनालाई नेगेटिभ सोच्ने बानी प्याटर्न भन्दा भन्दा अन्तिममा चाहिँ उसले के निष्कर्ष निकालेर छ भने म बाँच्नै हुँदैन भन्ने निष्कर्ष निकालेछ। भनेपछि अनि जब उसले त्यो सबै नजरिया, उसको दृष्टिकोण, पर्सेप्सन, यो चाहिँ साइकोलोजिकल डिसअर्डरहरूको एउटा लक्षण हो, यो चाहिँ यसरी प्याटर्न चेन्ज गरिदिएपछि, यसलाई सिफ्ट गरिदिएपछि, यसलाई मोडिफाई गरिदिएपछि, यसलाई चाहिँ पोजिटिभली लिइदिएपछि सबै कुरा सजिलो छ है भनेर बुझेपछि आमा म त उल्लु भएको छु भन्ने एउटा बिचरा कति माया लाग्दो एन्सर आएको, जिन्दगीमा केही भएन त सर उल्लु भएछु म भन्ने एउटा कन्सेप्ट आयो। अर्को जतिखेरै हस्पिटल दौडिनु पर्ने छाती छाम्दै, जतिखेरै हस्पिटल दौडिनु पर्ने छाती छाम्दै, के छाती छाम्दै कि म अब सिद्धिन्छु, म अब गएँ, म अब आज अन्तिम हुनेवाला छ मेरो, म हृदयघात हुनेवाला छ, के यहाँ ढुकढुक गरिसकेको छ, यो गाह्रो भयो, पसिना आइसकेको छ, चरचर भइसक्यो, यहाँबाट पनि गाह्रो भयो, ल अब मेरो म अब मृत्यु छ यहाँ पुगेँ भन्दै अनि एम्बुलेन्स बोलाउने, हस्पिटल एरिया गएपछि सजिलो आनन्द हुने, डक्टरले जानेपछि अलि आशा आएपछि अलि आनन्द, डक्टरले भेटेपछि छ्याङ्ग, अनि एकचोटि यसो प्रेसर नापेपछि ए ल सर अब भयो मलाई ठिक छ भन्ने घर पुगिहाल्ने। त्यसपछि बिचरा उसलाई यो प्यानिक हो भन्ने थाहा रहन्छ। अलिक पछि जब उसले प्यानिक भन्ने कता कता भिडियोहरूमा थाहा पाउनुपर्छ, त्यसपछि यो एम्बुलेन्स बोलाएपछि शान्ति हुने, अलिक पर गएपछि शान्ति हुने, बिचबाटै फर्काउने, ल भयो भयो ठिक छ आनन्द, एम्बुलेन्स चढेपछि ठिक हुने, अलिक पछि त एक सोच्ने बित्तिकै ठिक हुने एम्बुलेन्स।
त्यस्तो पनि।
ए
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। आजको पुस्तालाई मानसिक रूपमा सशक्त बनाउनका लागि तपाईँले दिने केही टिप्सहरू।
परिस्थिति अनुसार एडजस्ट हुन सिक्ने, तपाईँले भने जस्तो हुँदैन ढुक्क हुने, भएको राम्रो नभएको नर्मल कुरा हो, र दुःख सङ्घर्ष गर्ने, दुःख सङ्घर्ष अनुसार फल नपाइन सक्छ, त्यो पनि सामान्य कुरा हो, त्यो सधैँ राम्रो हुनुपर्छ पर्दैन, जे जे छ त्यही राम्रो हो, त्यसैबाट अलिअलि फलिफुली हो, त्यो उधुम लटरी कसैको लाग्नेवाला छैन। दुःख सङ्घर्ष गर्दा त हुँदैन भने नगर्नेको त किन हुन्छ र, त्यो बुझ्ने। अर्को कुरा अरूलाई सजिलै स्वीकार दिने, अरूलाई एकदम कम्फर्टेबल तरिकाले बस्दिने होइन। कसैले माग्यो भने 50 माग्यो भने 5 दिने र बरु फिर्ता नआओस्, तर म सक्दिनँ, माफ मागेर सक्दिनँ भन्ने, नाइ भन्न नि सिक्ने, हेल्प गर्न नि सिक्ने भनेपछि परिस्थिति र सिचुएसन अनुसार अगाडि बढ्ने र नेगेटिभिटी सबै चिज त्याग दिने, आवश्यकता पऱ्यो भने नेगेटिभ सोच्ने, आवश्यकता पऱ्यो भने सोच्नै पर्छ।
आवश्यकताले नेगेटिभ पनि माग्छ।
माग्छ भाइ माग्दैन नि, तिमी बिना बाँच्न सक्दैन, तिमीलाई म आकाशको तारा झारिदिन्छु, तिमी मेरो धरतीकी सप्तको ल आउसँगै बसौँ भनेर जिन्दगी बर्बाद भएको उदाहरण धेरै छैन। पोजिटिभ सोचेर त्यो नानीले किन सोच्दा त्यतिखेर पोजिटिभ सोच्ने होइन नि त, होइन होइन यो ठिक छैन, यसले यो मुखले ठिक पार्छ, यो व्यवहार ठिक छैन भनेर नेगेटिभ सोच्नु पर्थ्यो। नेगेटिभ सोच पोजिटिभ सोचेर पनि प्रब्लम भयो, नेगेटिभ सोचेर समस्या भएको छैन र भएको छ नि, नेगेटिभ सोच्नै हुँदैन थियो भने त आवश्यकता पर्दा परिस्थिति अनुसार पोजिटिभ र नेगेटिभको ब्यालेन्सिङ गेम खेल्न सिक्ने क्षमता अभिवृद्धि गराउनुपर्छ। सकेसम्म धेरै ज्ञानी हुनुपर्छ, सकेसम्म धेरै नेचुरल हुनुपर्छ, सकेसम्म एकदम माइन्ड फ्री, माइन्डफुलनेस भन्छ क्या, जे पनि सजिलो तरिकाले देख्न सिक्नुपर्छ। कुनै पनि विषयवस्तुहरूलाई धेरै मिनिङ लाउन जरुरी छैन। नसकेको कुरा आमालाई सोध्ने, बुवालाई सोध्ने अथवा काउन्सिलरलाई सोध्ने, टिचरलाई सोध्ने, नसकेको आफूले व्यवहार गर्न सकेन है साथी आफन्तलाई सोध्ने, जसले जज गर्छ त्यो जज नगर भन्ने एकचोटि धेरै जज गर्न थाल्यो भने बाई बाई गर्न ट्राई गरिदिने, किनभने मलाई जसले सर्छ स्वीकार्छ त्यो मात्रै मेरो महान मान्छे हुन्छ र समग्रमा खुसी भएर दङ्ग पर्ने।
हस्, धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि।
हस्, धन्यवाद।
र आजको सत्य संवाद पनि यहीँ सकिएको छ। अर्को सत्य संवादमा हामी अर्कै विषय र अर्कै अतिथिका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्ते।